जिन्दगीसँग गुनासो किन गर्नु महोदय, जबकि आफै जिन्दगीदेखि हारिसकेको मान्छे। माया
कोसेला।
थत्तेरिको यो भालेलाई त म त अब चाहिँ बाटोमा बाटो बाटो लग्दैछु। हेलो गाइज, न्यू भ्लगमा तपाईँलाई स्वागत छ। Hello guys, everyone back to my YouTube channel. सम्पूर्ण नमस्ते, जय मसीह। सन्चै आरामै हुनुहुन्छ भन्ने आशा विश्वास गरेको छु। आज फेरि मैले धेरै दिनपछि नयाँ भ्लग लिएर आएको छु है। हातमा खुर्पेटो, नजिकै बारी, घाँस काट्नुको लागि नजिकै आएको छु। तर त्यस्तो होइन, खेत गोड्दैछु साथीहरू है। अनि र धेरै जनावर भए के गर्नु त, अब यस्तै भयो, यस्तो के हो, यस्तो भेटिने ल आजको मर्नु। साथीहरू आज चाहिँ मैले काम गर्दैछु है, काम गर्दैछु है। अनि कति खेत गोरिसक्नु के है, ओहो हो हो, लास्टै बेहाल भयो, बेहाल भयो। साँझको समय छ, पानी पर्न थालिसकेको छ। आजभोलि त खेत पनि राम्रोसँग गोड्न पाइँदैन, पानी परेको परेछ। हुन त ठिकै हो, मजाले बसी बसी खाने। जतिले यो भलक हेर्न पाउनु भएको छैन हेर्नु होला है। जतिले हेर्दै हुनुहुन्छ एकदम खुसी लाग्छ, हेर्नु होला। अब गाउँघरतिरको भलक, अब यो त चप्पलले त पुरै भाँच्ने रहेछ यार,
अनि के चप्पल लगाएको त नि?
थुक्का लाटो त भइगयो यार, केही थाहा नपाउने। ए यस्तो छ, यति धेरै झारहरू मात्रै छ। मलाई त के गर्ने हो र।
धान भाँच्दैन नि, मान्छेलाई पनि भाँच्दिनु।
ए धानै ओखल्दै के होला, हो कि नै साथीहरू? यसरी मैले ओखलिदिएपछि यो झार के, यो झार सेम धान जस्तै छ कि, सेम धान जस्तै, सेम सेम। यस्तो मलाई त रिस उठेर आउँछ कि कति धेरै आएको होला, कति धेरै आएको होला, कति धेरै भएको होला। काम भन्ने कुरो होइन, सानो ठुलो केही हुँदैन, धनी गरिब सबैले गर्नुपर्छ कि। त्यसो भएको कारणले गर्दा साथीहरू आज चाहिँ मेरो भ्लग लामो हुनसक्छ, नआत्तिएर हेर्नु होला। कहिले कसो अब यस्तै हो, समयले भ्याउँदैन। अब त्यसो भएको कारणले आत्तिएर बोल्नुपर्छ, ल्याउनुपर्छ है। ए यतातिरको ठाउँ यस्तो छ, के गर्नु है। खेत त गर्नै पर्यो, खानै पर्यो। यो धान फेरि 606 धान ढल्छ भन्ने डरले धेरै लामो भएको छैन है। अनि भर्खर भर्खर हुँदैछ यसरी। हामी त यस्तै लगाएर खान्छौँ धान, के गर्नु। चप्पल लगाएर ठ्यास्स ठ्यास्स भएको छ नि यार धान ओखलले। त्यहाँ पर स्वास्नी छ कि, स्वास्नी देख्यो भने मार्छ अहिले। त्यो के हो कि यार, खेत गोरेर पनि यस्तै फालिदिने छि। यता चाहिँ घर बन्दैछ पछाडि, अहिले चाहिँ बर्खा लागेको छ, त्यही भएर नथालेको, त्यस्तै छ। यसको लागि लगानी कति गर्नुपर्छ होला, 6 करोड गरेपछि बेस्ट राम्रो हुन्छ। के हो पानी आउन लाग्यो त हो नि, पानी नआउन यार। मैले खेत गोड्दैछु, खाना पकाउनु छ, लोग्ने स्वास्नी भएर मिलेर खाना पकाउनु पर्नेछ। यहाँ हुँदासम्म स्वास्नीको हातको मिठो मिठो खाना खाइहाल्ला के अरे। अलि दिनका टाढा भइयो भने त एक्लै पकाएर खानु त होला कुरो। यति लामो लामो छ,
राख्ने दुई मोबाइल त
भइदिरहेको छ त काम, के गर्ने र यति त।
खै त्यो नबनाए नि हुन्छ होला है।
लुगेर बनाएको छु है मैले, लुगेर बनाएको छु भलक। अहिले यहाँ कसैले देख्यो भने अहिले यहाँ बेइज्जत गर्छन् मेरो अहिले यहाँ। अनि काम गर्दैछु कि अहिले है, बसेर बसेर एकदम बसेर एकदम बसेर गरिरहेको छु है। के गर्नु, सङ्घर्ष छ यार साथीहरू, यार कसरी काम गर्नु यार, एकदम निकै गाह्रो छ साथीहरू है।
ए यसरी गोड्नु परिरहेछ। मलाई त कति भन्नुहुन्छ क्या, अनि कति सब्सक्राइबर भेट्नुहुन्छ, तपाईँ त कस्तो राम्रो भ्लग बनाउनुहुन्छ अरे। छि, म त जान्दै जान्दैन, के राम्रो भन्नु यार, राम्रो भनिदिनुहुन्छ धन्यवाद। अनि के गर्ने, राम्रो बनाउन आउँदैन त्यति खासै। अब यतिको त जसले पनि गर्छ यो अभिनय गर्नु भनेको। यसमा त एउटा ऊ क्या, ऊ चाहिन्छ क्या, कला चाहिन्छ कि, अझै सकिरहेको छैन होइन। धेरै भ्लगहरू बनिसक्यो, सकिरहेको छैन, त्यति कला दिन सकेको छैन साथीहरू। यस्तै भइरहेछ आजभोलिको नयाँ नयाँ खल्लो बिल्लो समयहरू यस्तै बितिरहेछन् यतिकै। अब यत्तिकै होइन, बसेको समयमा, हिँडेको समयमा अब यो भ्लग बनाउनु कुनै नराम्रो कुरो होइन, एउटा सूचना, एउटा समाचार नै हुन्छ कि के गर्दैछौ त, हाम्रो जीवन लाइफ के हो कस्तो हो, सबै कुराहरू हुन्छ होइन। यस्तै हो। खेत गोरेर चाहिँ नसकिने भयो, नसकिने भयो, एकदम नसकिने भयो। पाछेर यिनी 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 खत्तम बनाइदियो म त। कति छ कति छ कि बरु। यस्तै छ साथीहरू, यतातिरको हालीचाली, उतातिरको घर गाउँतिर के कस्तो गर्नुभयो हजुरहरूले है। हजुरहरूको भ्लग हेर्नु पनि एकदम मनपर्छ, जोस जाँगर लाग्छ भ्लग बनाएर उतिखेर अपलोड गरेको जस्तो लाग्छ। के गर्ने, भ्लग बनाउन टाइम लाग्छ, एडिट गर्न टाइम लाग्छ, सोचे जस्तो हुँदैन, कहिले रातै पर्छ। यस्तै हो साथीहरू, सकिँदैन, सोचेको जस्तो हुँदैन। भ्लग बनाउँदा बनाउँदै रात पऱ्यो भने त फेरि एडिट कहिले गर्ने, अपलोड कहिले गर्ने होइन, गाह्रो हुन्छ कि, सकिँदैन, सोचेको जस्तो हुँदैन। दानु होइन साला भात खान यति मिठो हुन्छ, यो गोरेर भने कहिले नसकिनु भयो, खत्तम। यो हेर्दै यो धान जस्तै सेम जुरुक्क फक फालिदिने बङ्ने परेर। ए छोरो कहाँ जाने? किन खेल्नु पर्यो? चिलायो चिलायो, लास्टै चिलायो साथीहरू है। यस्तो हुन्छ कि यति यति आउँछ होइन, पाँच छ चिलाउँछ कि होइन, हुँदा यति गाह्रो छ कि होइन। तिमीले भन्छौ सानी कता कता, आज भोलि आउँछौ नि यता उता, गरेर काम गर्दै छौ नि कति धेरै, नाम कमाउने मात्र हो काम गरेर कुनै ठाउँ लागेन, अब यहाँ चलेर यहाँ बलेर काम भयो। एक दुई दिन हजुरहरूले भ्लग हाल्नु भएन भने कस्तो लाग्छ हजुरहरूलाई? तर मलाई चाहिँ कस्तो लाग्छ भनेपछि आज त मलाई छुट्टी मिल्यो यार, त्यस्तै लाग्छ। तर अलि समय त्यस्तै भयो साथीहरू होइन, सकिँदैन। अनि अहिले चाहिँ काम गर्दैछु। लास्टमा आएर चाहिँ घाँस बोक्नु पर्यो अहिले। कति अप्ठ्यारो भएको छ कि मलाई नि। घाँस लगेको भारी बाटो यस्तो छ यतातिर, अप्ठ्यारो छ, यताबाट जानुपर्ने साथीहरू होइन। यस्तै छ, काम गऱ्यौँ, गरेर अब यतिको भयो। आज भ्लग के कस्तो भयो लास्टसम्म हेर्नुभयो होला, thank you so much. अनि अब नेक्स्ट भ्लग ल्याउने छु अर्कोचोटि। त्यो कहिले ल्याउँछु भन्दाखेरि सायद मौसमले साथ दियो, राम्रै भयो भने भोलि बत्ती भयो भने ल्याउँछु। Bye bye.